जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
अनि हाम्रो दिदीको नाम चाहिँ अब राममाया भयो, अब देई होइन।
हो। अब हामी त छोरी हो।
हजुरको छोरीले नागरिकता पाउँदा कस्तो लाग्यो हजुरलाई?
राम्रै भयो बाबु।
खुसी हुनुहुन्छ?
हजुर, उसले अब भत्ता खानु पायो।
अब भत्ता खान पाउँछ।
हजुर।
उमेरले 66 वर्षको डाँडो काटिसक्यो। उहाँ यो देशको नागरिक हो भन्ने पनि सबैलाई थाहा थियो, त्यसको प्रमाण पनि थियो, तर उहाँको कानुनी हिसाबले नागरिकता बनेको थिएन, अथवा भनौँ उहाँ कानुनी हिसाबले यो देशको नागरिक अहिलेसम्म बन्नु भएको थिएन। उहाँको नाम के हो उहाँ आफैलाई थाहा थिएन। उहाँ बोल्न सक्नुहुन्न। उहाँका लागि बोल्ने 66 वर्षसम्म यो देशमा कोही भएन। उहाँको पीडा देख्ने धेरै भए, तर देख्ने आँखामा आँसु भरिएर ममता कसैलाई पलाएन। यो देशमा पछिल्लो 66 वर्षमा गरिब असहायका नाममा ठूला ठूला राजनैतिक परिवर्तन भए, तर उहाँको जीवनमा कहिल्यै उज्यालो किरण परेन। भोट माग्ने बेला जस्ता पनि असम्भव कुरा सम्भव छ भन्नेहरूलाई पनि उहाँको भोट कहिल्यै चाहिएन। सामाजिक अभियन्ता रञ्जिता गुरुङले उहाँबारे चासो नराखेसम्म यो देशको कुनै पनि तथ्याङ्कमा उहाँ हुनुहुन्न थियो। उहाँले जीवन त बाँचिरहनु भएको थियो, तर नेपाल सरकारको तथ्याङ्कमा उहाँको सास निर्जीव थियो। उहाँको घर बनेपछि हाम्रो अभियान थियो उहाँको चलिरहेको मुटुको आवाज गरिब जनताका नाममा ठूला ठूला भाषण गर्नेलाई सुनाउने, उहाँको नागरिकता बनाउने, उहाँलाई अधिकार सम्पन्न बनाउने अनि उहाँ यो देशको नागरिक हो भन्ने संसारलाई देखाउनु थियो। उहाँको आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकारमा सानो सफलता भर्खरै हामीलाई मिलेको छ। उहाँको अधिकारका लागि लड्ने हाम्रो यात्रामा आज नयाँ उमङ्ग थपिएको छ। उहाँ यो देशको नागरिक हुनुभएको छ अनि आफू जन्मेको समाजमा आफ्नो नयाँ नाम पनि पाउनु भएको छ।
अब आजदेखि चाहिँ हाम्रो देई दिदीको नाम चाहिँ राममाया भएको छ।
हजुर,
उहाँले नेपाली नागरिकता पाउनुभयो, कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी लाग्यो नि।
है, उहाँको नागरिकता पाएपछि हजुरलाई कस्तो लागिरहेछ?
हजुर।
खुसी लाग्यो, खुसी छ।
हजुर नमस्कार अनि welcome to बिकाशा टिभी। बिकाशा टिभीको नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई धेरै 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 स्वागत छ। दिदी हजुरलाई पनि नमस्कार अनि बिकाशा टिभीमा धेरै धेरै स्वागत छ।
नमस्ते भन्नु।
धन्यवाद, धन्यवाद, धन्यवाद भन्नुहोस्। गोपाल दाई हजुरलाई नि नमस्कार अनि बिकाशा टिभीमा स्वागत छ।
नमस्ते, धन्यवाद भन्नु न।
धन्यवाद, नमस्ते, धन्यवाद भन्नु। अनि सबैजना तपाईँलाई सहयोग गर्नलाई पनि नमस्ते भनेर धन्यवाद भन्नु।
सबैजना नमस्ते भन्नु।
नमस्ते, धन्यवाद भन्नु।
खै भने गोपाल दाइले नमस्ते सबैजना धन्यवाद भन्नु रे के।
धन्यवाद। गोपाल दाई सबैजना उहाँहरूको परिवारमा गोपाल दाई, देई दिदी एकदमै धेरै खुसी हुनुहुन्छ। मैले अघिल्लो एउटा भिडियोमा देखाएको छु कि उहाँको घरमा चाहिँ रुमहरू रेन्टमा गइसकेको छ। अहिले चाहिँ उहाँहरू घरबेटी पनि भइसक्नु भएको छ, भनेको एक खालको खुसी चाहिँ अलरेडी छ। अनि घरबेटी हुँदाखेरि ठिक छ? घरबेटी खुसी हुनुहुन्छ? आहा, हाम्रो घरबेटी दिदी, घरबेटी दाई नमस्ते।
नमस्ते रे घरबेटी दाइ।
घरबेटी दाई, उहाँहरू घरबेटी दाई घरबेटी दिदी हुनुभएको छ र एकदमै ह्याप्पी हुनुहुन्छ। र अब चाहिँ भत्ता पनि आउने, घरभाडा पनि आउने, उहाँको जीवनमा अब दाउरा काट्न जानु नपर्ने, हरेक दिन जङ्गल जानु नपर्ने, त्यो दिनको चाहिँ एकदमै नजिक नजिक हुनुहुन्छ। खुसी आउन आउन लागेको छ, बिस्तारै खुसी आफ्नो जीवनमा देख्नु भएको छ। अनि टिभी हेर्नुहुन्छ, आनन्दले घरमा बस्नुहुन्छ? ओके। र आजको यो भिडियोको मकसद चाहिँ उहाँसँग सामान्य गफगाफ गर्ने मात्रै नभइकन अलिकति महत्त्वपूर्ण कुरा गर्न खोजिरहेको मैले चाहिँ। र रञ्जिताजी, सबभन्दा पहिलो प्रयास चाहिँ हामीले यो दिदीको नागरिकता बनाउनलाई पहिलो प्रयास गरेका थियौँ। कहिले? अलमोस्ट कति महिना भयो?
त्यो चाहिँ लगभग 4 महिना जस्तै भयो होला, 3-4 महिना भयो।
अलमोस्ट 4 महिना भयो हामीले दिदीको नागरिकताको लागि प्रयास गरेको। र दिदीको नागरिकता किन आवश्यक छ भने दिदी र गोपाल दाई दुइटैलाई चाहिँ अपाङ्ग भत्ता दिलाउने, त्यसका लागि हामीले यहाँको सिडिओ साहबसँग, वडा अध्यक्षज्यूसँग पनि कुरा गरिसकेका छौँ।
र त्यो कारणले गर्दाखेरि चाहिँ अब जसरी पनि उहाँहरूलाई अपाङ्ग भत्ता दिलाउनुपर्छ भनेर लागेको। गोपाल दाईको चाहिँ अलरेडी नागरिकता थियो, दिदीको चाहिँ थिएन। त्यसपछि हामी धेरै पटक सिडिओ कार्यालय गयौँ, वडा कार्यालय गयौँ, लगभग नागरिकता बन्ने बन्ने अवस्था आएको थियो। त्यो बिचमा चाहिँ उहाँहरूको छोरी आउनुभयो होइन, र छोरीले चाहिँ के भन्नुभयो भने बुवा हुनुहुन्छ भनेको देई दिदीको श्रीमान हुनुहुन्छ र माइतीको तर्फबाट होइन कि उहाँको श्रीमानको तर्फबाट चाहिँ ऊ बनाउनुपर्छ, नागरिकता बनाउनुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ प्रयास गर्नुभयो।
हो,
र त्यो प्रयासले गर्दाखेरि एक खालको बन्नै लागेको नागरिकता रोकिएको थियो। र रोकिसकेपछि यही घरमा झगडा पनि भयो। उहाँको एकजना आफन्त चाहिँ मार्छु र काट्छु भन्दै पनि आउनुभयो। भनेको त्यो सेटल हुनुभन्दा अगाडिको एक खालको टेन्सन थियो भनौँ न। त्यो टेन्सनपछि अहिले कुनै नयाँ त्यस्तो टेन्सन देखिएको छ रन्जिताजी?
त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ केही छैन। अहिले चाहिँ राम्रो।
त्यो नै हाम्रो लास्ट टेन्सन भयो र त्यो टेन्सन पछाडि चाहिँ अलमोस्ट माहौल राम्रो भयो। र उहाँको छोरीहरू दुवैजनासँग पनि मैले बारम्बार कुराहरू पनि गरिराखेको थिएँ र दिदीको नागरिकता कहिले बनाएर दिनुहुन्छ त तपाईँहरूले, किनकि हामीले माइतीका तर्फबाट बनाउन खोज्दाखेरि त तपाईँहरूले रोक्नुभयो भनेर मैले जस बारम्बार फोर्स पनि गरिरहेको थिएँ। र फाइनल्ली उहाँले चाहिँ नागरिकता बनाएर दिनुभएको छ। एकदमै खुसीको कुरा, दिदीको नागरिकता आएको छ। र मैले उहाँहरूले तपाईँलाई धेरैजना हाम्रो भिडियो हेर्ने दर्शकहरूले धेरैले गाली पनि गर्नुभएको छ, तपाईँले नागरिकता रोक्नुभयो भनेर तपाईँहरूले गाली गलोजहरू विभिन्न चिजहरू आएको छ बिकाशा टिभीका भिडियोमा। त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नै स्पष्टीकरण पनि दिनुहोस्, भिडियोमा आउनुहोस् भनेर उहाँहरूलाई भनेको थिएँ। तर उहाँहरूले चाहिँ उहाँको पारिवारिक कारण देखाउँदै यही कुराले गर्दा हाम्रो परिवारमा पनि समस्या भयो, त्यो कारणले गर्दा चाहिँ हामी मिडियामा आउँदैनौँ भन्ने खालको कुराहरू राख्नुभयो, जस कारणले गर्दा अहिले चाहिँ मैले उहाँलाई लिएर आउन सकिनँ। अहिले चाहिँ हाम्रो दिदीको नागरिकता आइसकेको छ। दिदी, हजुरको नागरिकता आजबाट तपाईँ बल्ल नेपालको नागरिक भयो, बल्ल यो देशको नागरिक भयो। यो एकदमै खुसीको क्षण किन पनि हो भने आजदेखि चाहिँ हामीले आजसम्म चाहिँ देई दिदी भनिरहेको थियौँ, तर उहाँको नागरिकतामा चाहिँ राममाया खत्री छ। आजबाट अब हामी तपाईँलाई देई दिदी भन्दैनौँ, आजबाट अब तपाईँको नाम अर्कै हो।
राममाया दिदी,
अबदेखि तपाईँको नाम चाहिँ राममाया खत्री। राममाया दिदी, हामीले राममाया दिदी भनेपछि हजुर भन्नुहोस् है, राममाया दिदी भनेपछि हजुर भन्नुहोस् है। हजुरको नाम के रे? हजुरको नाम के भनेर बोलाउने अब हजुरलाई?
राममाया भन्नु न, राममाया।
हाम्रो दिदीको नाम चाहिँ अब राममाया खत्री। अनि हाम्रो दिदीको जन्म मिति चाहिँ 2010 साल 6 महिना 11 गते, 2010 साल 6 महिना 11 गते जन्मनु भएको भनेर यो प्रमाणमा राखिएको छ। 2010 सालको हिसाबले हेर्दाखेरि चाहिँ अहिले कति साल हो? 2075 साल, 76 भनेपछि लगभग दिदी 66 वर्षको हुनुभयो।
76 66
भनेपछि दिदी भत्ता पाउनका लागि चाहिँ योग्य हुनुभयो।
यो के हो?
त्यो एउटा अर्को महत्त्वपूर्ण कुरा हो। अपाङ्ग भत्ता पाउनलाई दिदी योग्य हुनुहुन्छ, अब भत्ता पाइन्छ है। अनि उहाँको श्रीमानको नाम चाहिँ कर्णबहादुर खत्री भनेर राखिएको छ। अब उहाँलाई चाहिँ हामीले भेट्न पाएनौँ, उहाँको छोरीहरूले चाहिँ को मध्यस्थतामा यो सबै चिजहरू तयार भयो र उहाँको छोरीले हामीलाई चाहिँ दिनुभयो। र देवचुली नगरपालिका चाहिँ नवलपरासीको देवचुली नगरपालिकाबाट चाहिँ यो नागरिकता निकालिएको छ। यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने पतिको नाम चाहिँ प्रेमबहादुर खत्री, उहाँको जुन श्रीमान हुनुहुन्छ उहाँको नाम चाहिँ प्रेमबहादुर खत्री भनेर राखिएको छ र उहाँले वंशजका आधारमा हाम्रो दिदीले नागरिकता पाउनुभयो।
हो,
एकदमै खुसीको कुरा। रन्जिताजी, अब तपाईँले यो नागरिकता लिनु पर्यो है। ल दिदी, ताली बजाउनुहोस्, ताली।
म राख्ने, म लिएर जान्छु काठमाडौँ, हुन्छ? यो को, यो को, यो को म हो?
गोपाल दाईको नागरिकता पनि हामीसँग छ।
भने को हो?
र अब दिदीको नागरिकता आइसके पछाडि चाहिँ जुन खालको अब उहाँहरूको जुन भत्ताको कुरा थियो त्यो रोकिन्छ कि भन्ने जुन डर थियो, त्यो डर चाहिँ अलमोस्ट इन्ड भएको छ र दिदीको नागरिकता आयो। गोपाल दाईको नागरिकता अलरेडी छ। तर यहाँ एउटा सानो समस्या चाहिँ के छ भने यो नागरिकतामा चाहिँ देवचुली नगरपालिकाबाट नागरिकता बनाइएको भएर अब दिदीलाई हामीले भत्ता लिन जाँदाखेरि चाहिँ देवचुली जानलाई त उहाँलाई जान आउन ल्याउन एकदमै गाह्रो हुन्छ। त्यो कारणले गर्दा उहाँको बसाइँ सराई चाहिँ भीमबहादुर दाईले चाहिँ पाल्ने गरी अथवा उहाँले चाहिँ साथ दिने गरी चाहिँ उहाँको बसाइँ सराई चाहिँ यहाँको कागज बनाउँदैछौँ। हामी देवचुली नगरपालिकाबाट भरतपुर नगरपालिकामा हामी बसाइँ सराई गरेको एउटा कागज बनाउँदैछौँ र त्यो कागज लिएर अनि हामी यहाँको वडामा जान्छौँ र त्यो वडामा गइसकेपछि मात्रै दिदीले नियमित ढङ्गले चाहिँ भत्ता पाउन सुरु गर्नुहुन्छ। बुझ्नुभयो दिदी? बुझ्यो?
अरे
आहा, ल दिदीले दिदी लिनुहोस् ल तपाईँको नागरिकता, हजुरको नागरिकता।
लिनु यो।
को हो यो? को हो यो? हेर्नु त, हेर्नु को रहेछ। ए कपाल पनि कोरेको, कति राम्री भएर फोटो खिचेको हाम्रो दिदीले। आहा, हेर्नु त कति राम्री भएको हाम्रो दिदी।
दिदी।
हजुर हो यो?
हजुर।
हाम्रो दिदी कति राम्री हुनुभएको छ। नवलपरासीबाट हाम्रो दिदीको चाहिँ नागरिकता, हाम्रो दिदीको नागरिकता नम्बर पनि आएको छ। जे होस् फाइनल्ली हाम्रो दिदी चाहिँ नेपालको नागरिक हुनुभयो है। हस् ल, अब यो भिडियोमा यहाँभन्दा धेरै भन्नलाई कुराहरू केही पनि छैन। रञ्जिताजी लास्टमा के भन्न चाहनुहुन्छ?
अब हामीले यो नागरिकताको लागि चाहिँ धेरै कोसिस पनि गरेका थियौँ। जस्तै पल्सा आउनु भएको थियो, हामी दुईचोटि वडामा पनि गयौँ होइन। हामीले धेरै अगाडिदेखि लगभग 5-6 महिना अगाडिदेखि नागरिकताको एकदमै प्रोसेस गरिरहेको, तर हामी हरेक कुरामा अलिकति असफल नै भइरहेको थियो त्यो टाइममा। अब बिचमा जब पल्सा आउनुभयो त्यो टाइममा चाहिँ हाम्रो बन्ने सम्भावना एकदमै बढी थियो। त्यही टाइममा फेरि कहाँबाट उहाँहरूको छोरीहरू आउनुभयो, आफ्नो श्रीमानको ऊबाट बन्नुपर्छ नागरिकता भन्ने टाइपको कुराहरू भयो। पछि उहाँहरूले नागरिकता पनि बनाएर दिनुभयो होइन, एकदमै खुसी लागेको छ। बल्ल अब त्यही दिदी चाहिँ नेपाली नागरिक हुनुभएको छ र उहाँले राज्यबाट पाउने एउटा सुविधाहरू चाहिँ पाउनुहुन्छ भन्ने एउटा आशा बोकेका छौँ। जस उहाँको छोरीहरूलाई जस्तो बिकाशा टिभीको तर्फबाट र मेरो पर्सनली रञ्जिताको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद। यति भने नि गरेर हामीलाई दिनुभयो होइन, जस
अर्को एउटा खुसीको कुरा चाहिँ के भने एटलिस्ट 27-28 वर्षपछि दिदीले आफ्नो श्रीमान देख्नुभयो, त्यो अर्को एउटा कुरा चाहिँ हो।
श्रीमान पनि हो।
यदि यो नागरिकता यो सबै चिज हामीले पहल नगरेको भए, मिडियामा चाहिँ हामीले वंशजका आधारमा यतैबाट नागरिकता बनाउन नखोजेको भए चाहिँ सायद उहाँहरू आउनुहुन्थेन होला। आउने भएको भए यसअघि 28 वर्ष किन आउनु भएन त होइन? अहिले लास्ट आवरमा आउनुको पछाडि पनि यो भिडियोले, यो मिडियाको सबै चिजहरूले चाहिँ एक खालको काम चाहिँ गरेको छ। What ever, जेसुकै होस्, हामीले प्रयास गरेको थियौँ। स्पेसल चाहिँ म यो भिडियोमा हाम्रो पलजीलाई चाहिँ एकदमै thanks भन्न चाहन्छु। आज पलजीको हातबाट नै यो ह्यान्डओभर गर्ने सपना थियो, तर पलजी चाहिँ सुटिङमा व्यस्त, विभिन्न कामहरूमा व्यस्त हुनुहुन्छ, जस कारणले गर्दा चाहिँ उहाँ आउनु पाउनु भएन। र आज दिदीको हातमा नागरिकता छ र यो देशको उहाँ नागरिक बन्नु भएको छ, त्योभन्दा ठुलो कुरा अरू केही पनि होइन। र जे होस् यो उमेरमा भए पनि दिदीले श्रीमान देख्न पाउनुभयो, त्यो पनि एउटा महत्त्वपूर्ण खुसीको कुरा हो है। है दिदी, ल अब चाहिँ नेपाली भयो तपाईँ, नेपाली हो आजदेखि है। हस्, thank you so much. जतिले उहाँको छोरीलाई गाली गर्नुभएको थियो, हुन त तपाईँहरूको चित्त एकदमै धेरै दुखेको थियो, हाम्रो पनि चित्त असाध्यै दुखेको थियो, नागरिकता बन्ला बन्ला जस्तो लागेको थियो। त्यो अवस्थामा बन्न लागेको नागरिकता रोकिँदाखेरि हामी एकदमै धेरै चिन्तित पनि थियौँ, हामीलाई नराम्रो पनि फिल भएको थियो। त्यो बेलाको सायद रिस पनि थियो होला, थोरै आवेग पनि थियो होला, उहाँहरूसँग हामीलाई अलिकति चित्त बुझेको पनि थिएन होला। तर अहिले फाइनली उहाँ जसरी यहाँ आउनुभयो र होला यसको पछाडिको कारण अरू के के छ हामीलाई थाहा छैन। हाम्रो एउटै मात्रै स्वार्थ के थियो भने दिदीको नागरिकता बन्नुपर्छ भन्ने थियो। त्यो हाम्रो स्वार्थ चाहिँ पुरा भएको छ, दिदीको नागरिकता बनेको छ। अब दिदीले छिट्टै नै यही नागरिकताको आधारमा भत्ता पनि पाउँदै हुनुहुन्छ। त्यो कारणले गर्दा म चाहिँ उहाँको दुवैजना छोरीहरूलाई thank you so much भन्न चाहन्छु। हामीलाई त केही पनि थाहा थिएन, उहाँको श्रीमान हामीले खोज्न सक्ने सम्भावना थिएन। तपाईँहरूले हाम्रै भिडियो हेरेर एटलिस्ट आफ्नो बुवाको खोजी गर्नुभयो र जतासुकैबाट नागरिकता बनोस् त्यो पनि महत्त्वको विषय होइन, तर दिदी नेपाली नागरिक हुनुभयो कानुनत हिसाबले। यसमा चाहिँ म वान्स अगेन उहाँको दुवैजना छोरीहरूलाई म thanks भन्न चाहन्छु। जसको चित्त दुखेको थियो दिदीहरूलाई यहाँ आक्रमण हुँदाखेरि, उहाँको नागरिकता रोकिँदाखेरि, सबैजना भिडियो हेर्ने हाम्रो आम अडियन्स, बिकाशा टिभीलाई माया गर्ने तपाईँहरू सबैजना देश विदेश संसारभर बस्ने सबजनालाई म एकदमै हात जोडेर नमस्कार गर्छु, thank you so much भन्न चाहन्छु। किनकि आज हामी जति सफल भएका छौँ सब तपाईँहरूले गर्दा हो, तपाईँहरूकै मायाले गर्दा हो, तपाईँकै उत्प्रेरणाले गर्दा हो। दिदीले नागरिकता नपाउँदाखेरि तपाईँहरू कति रिसाउनु भएको थियो, त्यो कुराले हाम्रो पनि मन जलेको थियो, हामीलाई पनि नराम्रो लागेको थियो। र अब चाहिँ अलिकति खुसी हुनुभयो होला यो भिडियो पछि। तपाईँहरू सबैजनालाई एक खालको सकुन मिलेको छ, एक खालको खुसी मिलेको छ भन्ने चाहिँ मलाई लागेको छ। कति धेरै बोलेको होला म खासमा आज, एकदम खुसी लागेर पनि होला होइन, मलाई हुन्छ नि एकदमै धेरै म बोलिरहेको छु, सरी एकदम लामो बोलिरहेको छु म, यही नै हो अलमोस्ट। र तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरू सबैजना खुसी हुनुभयो होला यो भिडियोको एन्डसम्म हेरेर भन्ने चाहिँ मलाई लाग्छ।
अब चाहिँ भिडियोलाई म ऱ्यापअप गर्छु। जहाँ हुनुहुन्छ एकदमै स्वस्थ रहनुहोला। सक्नुहुन्छ भने अरूको दुःखमा गरिब दुखी असहाय जो आफ्नो जीवनमा आफै केही गर्न सक्नुहुन्न उहाँहरूलाई सहयोग गर्नलाई चाहिँ जहिले पनि तयार रहनुहोला। जस्तो रञ्जिताजीले हाम्रो राममाया दिदीलाई र गोपाल दाईलाई सहयोग गर्नुभयो। राममाया आजदेखि राममाया दिदी र गोपाल दाईलाई जसरी सहयोग गर्नुभयो यसरी सहयोग चाहिँ हामी सबैले गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस्, बाई बाई, जय नेपाल, जय नेपाल, Bye bye.
दुईटा हातले बाई बाई।
जय नेपाल, जय।